कैलालीको चुरेका पहिरो पीडितको व्यवस्थापन गर्न माग गरिएको छ। गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीले वास्तविक पहिरो पीडितको पहिचान गरेर व्यवस्थापन गर्नुपर्ने माग गरेका हुन्। 418 परिवार चुरे गाउँपालिका वडा नम्बर 4 को जंगल क्षेत्रमा बसिरहेका छन्। उनीहरूले जंगल अतिक्रमण गरेर टहरा निर्माण तथा बाली लगाउँदै आएका छन्। उनीहरूमा सबै पहिरो पीडित नभएको भन्दै अध्यक्ष बोगटीले वास्तविक पीडितको पहिचान गरेर उचित व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। सामुदायिक वन र स्थानीय प्रशासनसँगको समन्वयमा अर्को व्यवस्था नभएसम्मका लागि उनीहरूलाई यथास्थानमा बस्न दिने सहमति भएको थियो। अहिले वनले उनीहरूको उठाउन खोजेपछि अध्यक्षले वास्तविक पीडितको उचित व्यवस्थापन गर्नुपर्ने माग गरेका हुन्। धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै बोगटीले कतिपय नक्कली पहिरो पीडित समेत उक्त सूचीमा अटाएको भन्दै त्यसको छानबिन गरेर वास्तविक पीडितको पहिचान गर्नुपर्ने बताएका हुन्। वनले अहिले बसिरहेको क्षेत्रबाट उठाएका वास्तविक पीडितको बिचली हुने उनको तर्क छ। पीडितहरूको व्यवस्थापनका लागि मुख्यमन्त्री कार्यालय, संघीय सरकारका विभिन्न निकायमा पटक पटक धाउँदा समेत कुनै सुनवाई नभएको गाउँपालिकाका अध्यक्ष बोगटीको गुनासो छ। चुरेका पहिरो पीडित परिवारहरू अहिले वडा नम्बर 4 को पैनेरुवा र टाँकगडाको सामुदायिक वन क्षेत्रमा बस्दै आएका छन्।